लुक, हामीले के भेट्टायौँ? फुल चाहिँ नटिप्ने होला होइन, फेरि यहाँको केयरटेकरले देख्यो भने तपाईँलाई एक थुङ्गा बराबरको 500 रुपियाँ जरिमाना हुन्छ। दुईवटा टिप्यो भने 1000, तिनवटा टिप्यो भने 1500। So avoid tipping fools and don't be fools होइन। यो हो कुष्माण्डा सरोवर। अनि हेटौडा आएपछि हेटौडाको हल्का स्टोरी त सुन्नै पर्यो होइन। जस्ट लाइक मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ हिडिम्बा नगरी, यसको सिधा कनेक्सन जोडेको छ महाभारत कालसँग, जसमा पाण्डवहरूलाई वनवास पठाएपछि वनवासको क्रममा हिडिम्बा भन्ने राक्षसलाई मार्न जान्छ भीमसेनले र त्यसपछि त्यो राक्षसको बहिनीसँग विवाह गर्नुपर्ने हुन्छ है। हिडिम्बाको बहिनी हिडिम्बासँग बिहा गरेपछि ऊ एक तरिकाले यो ठाउँको राजा त बन्छ पनि। अनि हामीले एउटा भिडियो बनाएको छौँ माथि नै हो, भित्र शीश महल हेर्नको लागि। शीश महल यहीँ होइन,
टिकट दिने हो।
हो।
ल्याउ उहाँसँग।
पर्दैन, त्यहीँ बुझाएपछि अन्त पर्दैन।
60-60 रुपियाँको दुईवटा टिकट हामीले बुझाइसक्यौँ। अनि त्यसपछि हामीले हेर्छौँ यस्तो खालको भ्यू हो। अनि एक दुईवटा फोटो सेसन पनि गरिदिनु पर्यो भाइको। आउन यता आउन। ए हामी त शीश महलभित्र आइपुग्यौँ। यति हो शीश महल। पोखराको उसमा गएको होइन, त्यो यस्तै खालको ऐना ऐनाको रुम थियो कि, त्यहाँ त हराएको म एकछिन 5 मिनट घुमेको घुमै भएको।
कहाँ हो ढोका?
यता छ यता। लास्ट एन्ड the list सेगमेन्टमा मैले एट्याच गरिदिन्छु। यो ठाउँमा आउनको लागि दुईवटा बाटो छ, निस्किनको लागि पनि अभियसली दुईवटा बाटो भइ नै हाल्छ होइन। र हामी अहिले आयौँ राप्ती पुल साइडबाट, अब हामी निस्किन्छौँ कर्रा पुल साइडबाट। सो मैले बाटोको भ्यू देखाइदिन्छु, हेर्नु होला है।
ल ल गाइस होइन, तपाईँहरू चाहिँ यो मन्दिर आउन सक्नुहुन्छ होइन।
अनि
यो मन्दिर एकदम बवाल रहेछ क्या, भित्र बाहिरबाट हेर्दा चाहिँ लागेको थियो कि होइन केही छैन क्या। ल हेर्न सक्नुहुन्छ यहाँ दाइ, यस्तो छ क्या, उजाड ठाउँ छ नि यहाँ होइन, केही छ जस्तो लाग्दैन नि। तर होइन, तरले बिगार्छ क्या, तर भित्र छिरेपछि छ नि वाउ कति आनन्द क्या, मनैदेखि आनन्द आउने के, त्यस्तो बवाल छ है, आउनु होला।
भ्लगिङमा मलाई जित्ने भयो कान्छोले। ल ठिकै छ। अनि भिडियो मन परेछ भने च्यानलमा एउटा नयाँ सब्सक्राइब, लाइक, कमेन्ट अभियसली गर्नु नै हुन्छ तपाईँले।
गएको उता
अन्डा बेच्न
लिन गएको क्या, यता फार्महरू छ क्या, ठुल्ठुलो फार्महरू छ, कुखुरा फार्महरू।
ल हामी आइपुग्यौँ हाइवेमा। यो हाइवे चाहिँ पूर्व पश्चिम सडक खण्ड हो होइन। अनि लगभग यहाँबाट हामी राइट गयौँ भने पत्लैया चुरियामाई साइड र लेफ्ट गयो भने हाम्रो बुद्ध चोक हेटौडा बजार है। मैले रेकमेन्ड गर्छु तपाईँहरूलाई, तपाईँ यहाँबाट आउनु, कर्रा पुलबाट थोरै माथि रातो माटो जानेतर्फ अलिकति माथिबाट मात्र भित्र छिर्ने बाटो छ, जसलाई सिमेन्ट मार्ग भनेर सोध्यो भने मान्छेहरूले भनिदिनुहुन्छ। अनि त्यो राप्ती पुल साइडबाट नजानु, किनभने त्यहाँ डम्पिङ साइड रहेछ, मलाई थाहा भएन। अनि त्यो मलाई हल्का अनकम्फर्टेबल पनि भयो त्यो बाटो आउनुको लागि। अफरोडिङ पनि छ। अनि जे होस्, तपाईँले फुल भिडियो हेर्नुभयो भने तपाईँलाई फाइदा, किनभने फुल भिडियो हेरेको मान्छेलाई जहिले पनि फाइदा हुन्छ। यो बाटो आउनु। अनि हाम्रो यो कर्रा पुल भइहाल्यो। ल आजलाई यति नै, बोनस सफर।